त सक्कत बाला त सक्कत दाजुले बनाउनु भएको। यता अघि बढी हेर्न पर्छ होइन त। यहाँ यतापट्टि भाले, यतापट्टि पोथी। Hey guys, welcome my new vlog guys. 11 बजेर 15 मिनट गए त। अनि अहिले धानबारी धान खोरिया हेर्न जान पर्यो। धान हेर्न नगएको निकै भयो, 2-3 महिना भइसक्यो। धान पाक्ने बेला भइसक्यो, हेर्नै गइएको थिएन, हेर्नै गइएको थिएन। अनि अहिले आज धान खोरिया गएर हेर्न पर्यो। पहिला यसरी मोटरसाइकलमा हेर्न पर्यो नि, तेल छ कि छैन। अहिले धुकाल्न पऱ्यो नि त, बर्बाद। मसित कान्छा दाजु पनि जानुहुन्छ, अन्तरे दाजु पनि जानुहुन्छ अरे मामाको मोटरसाइकलमा। मामा पनि जान्छ नि त, त्यही भएर धान खोरिया चाहिँ धान लगाएको यो साल अर्काको बारीमा रेन्ट गरेर मामा र मैले आधी आधीमा पार्टनरसिपमा रोपेका। कस्तो छ कुनै राम्रो नराम्रो गएर हेर्न पर्यो। राम्रो भइदियो त खाना पाइन्थ्यो के अरे चामल। ल गाइस जाने अब।
आज लिएर आए?
ल्याएको छैन, लिएर आउने
कुन त हेर्ने हो लिएर
लिएर आइरहनु फोन पनि।
अगाडि हाल्यो भने।
ल गाइस हिँड्यौँ। पछि दाजु चढ्नु भएको छ। आज नि मोटो ब्लग भयो उहाँ पैसा दा। ल न दाजु, ल धान खरिया हेर्न गयौँ गाइस। कस्तो छ राम्रो नराम्रो अब पत्ता लाग्छ। नगएको त 2 महिना उपर भइसक्यो होला। त्यो झार मार्ने दबाई हालेदेखि गएको थिइनँ म त, एकपालि नि गइनँ। पानी पर्थ्यो कहिले काहीँ कहिले काहीँ के हुन्थ्यो, त्यही भएर गइएन। मामा र अन्तरे दाजु आउँदाखेरि बुङ्गा लिएर आउने नि, बुङ्गा लिएर आयो। कस्तो भयो बारी नै हेर्नु, उम्रिसकेको थियो नि त दाजुको तौरी त। ल गाइस, खेतको धान मजा। ल अब यता लाग्ने अफरोडिङ बाटो अलिक अफरोड। हेर्नु त भलले उडाइदिएछ यहाँ त नि। बापा बापा, निकै बिग्रेछ नि बाटो त। तपाईँको त देखिन्छ यहाँभरि बारी देखिन्न, देखिन्छ देखिन्न।
तपाईँको। ल अर्को बाटो आयो। कता त्यतापट्टि गएन हुन्छ कि दूर पर्छ। यो बाटो चिप्लो छँदाखेरि चाहिँ यतापट्टि जान्दा पनि उतापट्टि। म त गएको छुइनँ उतापट्टि, एकपालि पनि गएको छुइनँ। धान त यो त मिसिनले काटेको हो होइन? होइन होला मिसिनले। ए त्यस्तो पराल राखिदिँदो रहेछ नि। यतो हो। ए होइन त, त्यो पनि होला नि त महाजन चाहिँको। हावा छैन क्या दाजु, कस्तो अप्ठ्यारो भएछ हेरिहेर्नु। छ र पनि लुरे हेरेको किन हो कुनि। हे गाइस, आइपुग्यो। यही हो हाम्रो धान खोरिया। जग्गा त होइन के अरे हाम्रो, अर्काको रेनमा लिएर छरेका। राम्रै रहेछ मजा। यो त अर्काको उहाँ दाजुहरू। यो हो नि दबाई धेरै भएको। साना बाला छन् दबाई धेरै भएतिर त। उता माथितिर त राम्रो छ, दबाई कम्ती भए त ओभर भएन। यो बाटो त जङ्गल भएछ, पहिला त केही थिएन। पानी लिएर आएको छु, पानी तिर्खा लाग्छ भन्ने। कति बज्यो? 11:30 भएर 23, 11:30 भएर 33 मिनट। यता त सक्कत बाला त सक्कत दबाई ओभर भएन झन् त। यो त अर्काको, यता हाम्रो।
यहाँ यति लाउको हो कि त्यही
ओ माथि राम्रो छ धान, यता राम्रो छैन। दाजु मामाहरू।
त्यहाँ अलिकति काटेको त देखेँ।
ल आइपुग्यो।
धान हेर्न कस्तो छ,
सब देखिन्छ नि यतापट्टि। ल नि दाजु पानी पानी खानु न। ल गाइस, अब फर्किनलाई दाजुले त्यहाँ धान टिप्दै हुनुहुन्छ, पुतली बुन्न अरे। कहिले देखेको छुइनँ मैले त त्यस्तो त, हेर्न पाइने भयो। मामा र दाजु त फर्के, मामा र अन्तरे दाजु त केले टोको कुनै यहाँ कस्तो दुखो बुर्र उडेर गयो। मौरी हो कि के हो, खिल पनि देखिन्न। घाम चर्केको यस्तो जङ्गल भएछ यो बाटो, पहिला त थिएन नि यस्तो जङ्गल। काँडा पनि उम्रियो। उहाँ त शीतल रहेछ यहाँ त, बुट्टाको छायाले गर्दाखेरि नि।
कटहर बारी।
घोप्टो बहादुर।
खुर्सानी सक्क देखिएको अल्लो लो लो लो।
त्यो गोलाइको छिन्।
यसको बेर्ना त यत्रो चुचैमा हाल्थ्यो नि सानो।
बेलुका ल्याएर खाऊ त कतिको पिरो
उहाँ माथि धान खोरिया हाम्रो टुप्पीमा बाटो झुडी नै झुडी थियो, जङ्गल भइसकेको थियो।
ल्याएको खुर्सानी
ल गाइस। ल गाइस छुट्यौँ ला अड्ड्यो। 12 बजेर 13 मिनट भएछ टिक्रीकै। एकछिन रेस्ट गऱ्यौँ। धानबारी टाटा बाई। मामाहरू त अघि पुगिसक्नु भयो। जङ्गल घुम्ने आज एक चक्कर सेलरोटी पाक्छ गोलो। हेर्नु त यहाँ अल्ल यहाँ त मकै पनि उस्तो हुन्छ नि यो बारीमा रे। पहिला पनि आएछ हाम्रो यहाँ एकपालि हिउँदमा आएका त्यतिखेर त आँपहरू टिप्न रे, आँप टिप्न आइथ्यौँ, कटहर लिन आइथ्यौँ, कटहरको तरकारी खाने टाइममा रे। क्या मिठो हुन्छ नि कटहरको तरकारी। अस्ति सङ्खाइमा खान उनी भए लिएर आइन्थ्यो। बाटो त अप्ठ्यारो छ क्या निकै। जङ्गल नि आमामामा। फागुन चैतमा त सब डढेलो लाग्छ होला नि यो त नि। इस। झन् खतरा रहेछ क्या। एक चक्कर मारियो दाजु। यतापट्टि छ नि, यतापट्टि धान खोरिया। अहिले यता अब सिधै मेन रोड आउँछ, हाइवे रोड आउँछ। दाजु र मामा अघि यहाँपट्टि त देखिँदो रहेछ, देखिन त निकै दूर पर्छ नि त नि। जङ्गल जङ्गल घुमिएछ गाइस आज, जङ्गल अफरोडिङ भयो। बुट्यान गाडीहरू हेर्दै कहिले सहर घुमो कहिले जङ्गल घुमो नि दाजु। ओखुबारी यस्तै छ जिन्दगानी गाइस। यता मकैबारी रहेछ, मकै त भाँचै छैन यो बारीमा त नि। दाजुले यहाँ धान बोकिराख्नु भएको छ, दाजुले पुतली बनाउनुहुन्छ अरे। म त कहिले देखेको छुइनँ त्यस्तो पुतली त। निकै दूर रहेछ बाटो आइपुग्नलाई त नि। ल आइपुग्यो मेन रोड, मोटर आएको छ, हाइवे आइपुग्यो हाइवे।
हिजो अन्तरे दाजुको बारी उता हो नि, तोरी छरेको उहाँ रातो रातो देखिने। सबै त तान्नु भएन त मेसिन पनि नि।
त्यो माछा
यहाँ जानकारी मान्टाङ बस्तीको जानकारी। अहिले त चार घर मात्रै रहेछन् मान्टाङ बस्ती त, सबै सरेर गए अन्तै ठुल्ठुला सहर। उहाँ देखिँदो रहेछ यहाँभरि अन्तरे दाजुको। मान्टाङ बस्ती आइपुग्यो। दाजुको तोरी यहाँ छर्नु भएको छ, हेर्न जाने हो। अनि दाजुले बुङ्गो पनि देख्नुभएको छ अरे, बुङ्गोको चटनी खानको लागि टिपेर लाने हो त बुङ्गो पनि। बुङ्गो भन्छ कि बुङ्गा एउटै त हो नि दाजु। बुङ्गाको चटनी खानलाई बुङ्गा देख्नुभएको छ अरे, टिपेर लाने हो गाइस। यहाँ पनि पहिला त मान्छे बसेथे, अहिले त सरेर गए ठुलो छ।
कालो आँखै झम्म फुलेको छ।
कालो आँखे झम्म फुलेको छ। ऊ त मन्दिर हो नि,
यता यता त्यो होइन,
भाइ यता नआएको कति भयो?
त्यो होइन?
भाइ यता नआएको
कहाँ? त्यही उतसको सुद्धाइमा।
खानसर पढ्ने
त्यहाँदेखि आएको छैन हौ।
अह, यहाँ त बाउली पनि छ नि, गहिरो न गहिरो।
लादी गइरहेछ बाहिर पानी।
यहाँ होइन, यहाँ मोटर
पानी त रहेछ। ए छानाभरि झरेको पानी होला नि।
त्यो पानी छ नि
यति राम्रो घर नि, लोभलाग्दो खट्टा भएको नि।
खट्टा
यस्तो पाकेको चटनी त उस्तो हुन्छ नि खान।
यत्रो तोरी त उस्तो मरेको जङ्गलमा परेको नि
दाजुको कहाँदेखि हो?
उता हो खोला।
ए कति खेती छ अरे?
उस्तो मरेको त्यो जङ्गलमा पनि। अनि त्यो हान्दाखेरि कोही बोकेको बुट्टाले रोकेर होला नि।
त्यस्तै त हो नि नि।
अनि बोकेको ढोड यत्र छ नि यार, अनि छैन न लडा छ न काटिएको। यसरी यसरी फालेको कोही त।
ए ठाडै।
अँ
ए कस्तो अप्ठ्यारो। केराको बुटो यहाँ रहेछ नि त। बुङ्गा देख्नुभएको छ अरे। दाउ त खै त लिएर आउनुभयो मामा। हजुर छ दाजु। केरा केरा त छैन होला।
केरा दुईवटाको तिनीहरू यसलाई लिएर जाने अहिले।
अस्ति यहाँको लगेका पनि छ
यो लाने बुङ्गा चटनी खाने बुङ्गाको कति भयो नखाएको नि। ङप्यफु अरे बामिस ल्याङ्ग्वेज भरि ङप्यफु बनानालाई चाहिँ ङप्योदी। बम्बु काटेर राखिरहेछ त हुन्न यो। के गरेको त यो चाहिँ?
ए यहाँ त चोयाको बाँस लैसकेको नि त झन् त्यहाँ।
यहाँ आउँदो रहेछ भल ठुलो नि।
बल्ल उम्रिँदैछ है तोरी।
दाजुको हो यो?
बल्ल उम्रिँदैछ नि।
ए निकै ठुलो रहेछ त बारी। कति खेती अरे?
15।
यस्तो मजाको ठिक्क भएर थियो ओइल्याएको। मैले यहाँ हेरेर राखेको थिएँ, त्यही धोउनु त्यही ल है, त्यही रहेछ नि यहाँनिर छ नि। क्या मजाको थियो नि त आँखा लामो।
छैन अरू?
यो त ओइलेछ, ओइलिने।
ल गाइस घर फर्किने अब। मामाले चोया काट्नलाई बम्बु काट्नुभयो। यहाँको के अरे प्योफु के अरे बुङ्गा बुङ्गा लग्यौँ, दाजुले काटेर लानुभयो।
यो हुनु त हुन्न भने।
कौन बुङ्गो? ए यहाँ त थलाजी हिँडे रहेछ नि, छरिसकेर हिँडेको होला। म दाजुले बुङ्गो समातेर लाँदै हुन्छ। कति बज्यो? 12:30 भएर 4 मिनट गएछ। ए मन्दिर उहाँ हो मन्दिर। उहाँ मामा र दाजु आउँदै हुन्छ। ल गाइस अब घर पुगेर भेट गर्छु। भात खान मन लाग्यो, भोक लाग्यो। ल अब जान्छौँ।
आइपुग्यो आइपुग्यो, भोक पनि लाग्यो। 12 बजेर 40 मिनट गएछ दाजु। हेर त, दुइटाले हेरेको हेरेछ, टिभी हेरिरहेछन्। अब खै त दादा, खायो भात? भोक लाग्यो, भात खाने। भात खाएर अनि यहाँ टिभी राख्ने ठाउँ बनाउन पऱ्यो नि, टिभी राख्ने ठाउँै छैन। के गरेका दादा? ए ल ल ल ल, भात खाने अब। हेलो गाइस, भात खाएर भ्याएर बसेको अहिले 3 बजेर 10 मिनट गएछ। नम्बर चाहिँ उहाँ बसिरहेछ भिडियो हेर्दै, टिभी हेर्दै। दाजुले उहाँ पुतली बनाउँदै हुनुहुन्छ, बनाएर भ्याउनु भयो। भाले पोथी भ्याइयो भ्याइयो।
भ्याइयो। यो भाले अरे, यो पोथी अरे, भाले पोथी।
ए पोथी पहिला पहिलाकाले बनाउँथे अरे त्यस्तो, हामीले त देखिएको थिएन कहिल्यै नि।
बनाउँछ।
हे गाइस, भिडियो एडिटिङ गर्दै थिएँ, भ्लग एन्ड त गरेकै रहेन रहेछ। र अनि यो त खास कुरा उहाँ देखाउन थियो दाजुले बनाएको पुतली। यी गाइस, सक्कत यतापट्टि राम्रो देखिन्छ होला। यस्तो पाउनाले यस्तो डिजाइनले बनाउनु भयो। बाहिरमा त झन् राम्रो देखिन्छ गाइस, सक्कत देखिँदो रहेछ यताभरि झन्। दाजुले बनाउनु भएको। यता अघिभरि हेर्न पर्छ होइन त? यहाँ यतापट्टि भाले, यतापट्टि पोथी, यो भाले यो पोथी। मुभी हेरिरहेछन् केटाहरूले। नम्बर सुतेर हेरेछन्। ल गाइस, अनि फटाफट मैले एडिटिङ गरेर भ्याउँछु अनि पोस्ट गरिहाल्छु। अनि आजको ब्लग पनि कत्रो लामो भइसकेछ, कस्तो लाग्यो राम्रो नराम्रो भनिदिनु होला कमेन्ट गरेर, मन परेर लाइक पनि गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला गाइस। ओके, यति नै छ भन्नलाई। Okay guys, take care, see you in the next vlog guys, bye.